ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। परमपिता परमेश्वरलाई नमन छ, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम गर्दछु। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम गर्दछु। र यहाँ धेरै दिनदेखि व्यग्र प्रतीक्षामा रहनुभएका हजुरहरू सबैलाई मेरो सादर प्रणाम छ। ओम नमः। श्रीमद्भागवत महापुराणको यस स्वाध्याय सत्रमा म हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। प्रसङ्ग पहिलो स्कन्धको चलिरहेको छ। पहिलो स्कन्धमा 17औं अध्यायको 20वटा श्लोकहरूसम्म हामीले स्वाध्याय गरेका थियौँ। आजको श्लोक 21वां श्लोक रहनेछ। म प्रसङ्गका लागि 20वां श्लोकमा जान चाहन्छु। धर्म र पृथ्वीका बीचमा भएको संवादलाई हजुरहरूले सुन्नु भएको छ। अनि यहाँनिर राजा परीक्षितले जब धर्म महाराजलाई वृषभ रूपका धर्मजीलाई सोध्नुभयो कि यो तिम्रो दुर्दशा, यस्तो अन्याय कसले गर्यो, ल मलाई बताऊ त। बडा विवेकपूर्ण उत्तर दिनुभएको छ। हेर्नुहोस् महाराज, यो जो दुःखको कारण छ अप्रतर्क्यात, यसलाई सुख दुःखको कारणलाई कुनै तर्कद्वारा जान्न सकिँदैन। अनि अनिर्देश्यात, यसलाई कुनै इन्द्रियका द्वारा वा भनौँ वाणीका द्वारा यसलाई निर्देश पनि गर्न सकिँदैन। अत्र अनुरूपम राजर्षि, हे राजर्षि, केही तर्कमा भन्न सक्दिन। म वाणी आदिका द्वारा कुनै कुरालाई बताउन पनि सक्दिन। अत्र अनुरूपम राजर्षे, हे राजर्षि, यहाँ हजुरका अनुरूप, हजुरका अनुसार, के अनुसार? स्वमनीषया विमृश, स्वमनीषया अनुरूपम विमृश, आफ्ना मनीषया बुद्धिका अनुसारले। अब हजुरले विचार गर्नुहोस्, हजुर ज्ञानवान हुनुहुन्छ, ज्ञानवान भएका कारणले हामीले यो यो भनेर किन भनिराख्नु परेन, किन भनिराख्नु पर्यो त? हजुर आफ्नो बुद्धिका अनुसारले उचित निर्णय गर्नुहोस्। त सूतजी महाराज भन्नुहुन्छ, एवं धर्मे प्रवदति स सम्राट द्विजसत्तम समाहितेन मनसा विखेदः पर्यचष्टतम्। सूतजी भन्नुहुन्छ, एवं धर्मे प्रवदति, द्विजसत्तम यहाँ सम्बोधन हो। हे ऋषिहरूमा श्रेष्ठ, सत्तम श्रेष्ठ, हे ब्राह्मणहरूमा श्रेष्ठ, हे ऋषिहरूमा श्रेष्ठ हे शौनकजी, एवं धर्मे प्रवदति, एवं यस प्रकारले धर्मे धर्मले प्रवदति भनेपछि ससम्राट ती राजाले या ती राजाको राजा परीक्षितको मन कस्तो भयो? समाहितेन मनसा, बडा शान्त चित्तवाला भएर, एकाग्र चित्तवाला भएर, समाहित समाधिको एक अवस्था हो, समाहित एकदम शान्त मनवाला भएर, या भन्नुहोस् सावधान मनवाला भएर, समाहितेन मनसा विखेदः, विखेदः, खेद पहिले कस्तो शब्द आएको थियो माथि? खेदलाई राजाले प्राप्त गरे, शोकलाई राजाले प्राप्त गरे, तर धर्मका वचन सुनेर विखेदः, यहाँनिर खेदले रहित राजा भएका छन्। विखेदः खेद रहितः अर्थात् मोह रहितः, गतमोह पनि भन्न सक्नुहुन्छ। विखेदः गतमोह, जसको मोह समाप्त भइसकेको छ, जसको खेद शान्त भइसकेको छ, यस प्रकारका ससम्राट समाहितेन मनसा तम पर्यचष्ट, तम पर्यचष्ट, त्यस धर्मसँग यस प्रकारले राजाले भन्नुभयो। पर्यचष्ट, पर्यचष्टको अर्थ भयो प्रत्यभाषत, भन्नुभयो, बताउनु भयो। एवं धर्मे प्रवदति, धर्मले सारा कुरा आफ्ना बताइसकेपछि धर्मका कुरालाई सुनेर राजा परीक्षितको अज्ञान समाप्त भयो र उहाँले धर्मसँग यस प्रकारले भन्नुभयो। अब शोक समाप्त भइसकेको छ। अब के भन्दै हुनुहुन्छ हेर्नुहोस् त। राजोवाच, राजाले भन्नुहुन्छ, धर्मं ब्रवीषि धर्मज्ञ धर्मोऽसि वृषरूपधृक् यद धर्मकृतः स्थानं सूचकस्यापि तद् भवेत्। बडा राम्रो श्लोक छ हजुर यो, हेर्नुहोस्। यहाँ एउटा यस प्रकारको कुरा भनिएको छ, कहीँ हामीनेर कसैप्रति या कसैको कुरा अर्कोमा हामीले लगाइदिन्छौँ, हामीले भन्छौँ उसले यसो यसो गर्यो। हामीले के सम्झन्छौँ भनेपछि यसो हाम्रो दैनिक जीवनमा हजुरले विचार गर्नुहोला भने हामी के सम्झन्छौँ, अरे मैले जो भने त्यो सत्य त भने, यदि मैले भने त झुटो कहाँ भनेको छु, हामी भन्छौँ नि कहिलेकाहीँ, मैले झुटो कहाँ भने ल भन्नुहोस् त, यो कुरा सत्य थियो त्यही कुरा मैले भनिदिए। तर यहाँ धर्मजीले, धर्म महाराजले यो निकृष्ट व्यक्ति यसले मलाई लत्ताले हान्दैछ, यसले मलाई दुःख दिँदैछ भनेर सत्य भएर पनि भन्नु भएन। हेर्नुहोस् अब, तर यहाँ के भन्नुभयो, हे महाराज हजुर बुद्धिमान हुनुहुन्छ, हजुर आफ्नो बुद्धिले आफै विचार गर्नुहोस्। यो धर्मको कुरा भयो। आफ्नो दुःख पनि धर्मले व्यक्त गरेका छन्, साथसाथै यसले गर्यो भन्ने पनि भाव बताउनु भएन, अर्थात् चुग्ली गर्नु भएन, अर्काको कुरा लगाउनु भएन। धर्मको कुरा यही भन्छ।
तपाईलाई थाहा भएर पनि तपाईले जबरजस्ती यसले मलाई यस्तो पीडा दिएको हो यस प्रकारले भन्नु धर्मसंगत हुँदैन भनेर यहाँ भनिएको छ। अब श्लोकको भावलाई बुझ्नुस्। यसपछि हजुरलाई श्लोकको भाव बुझ्न धेरै सजिलो हुन्छ। धर्मं ब्रवीषि धर्मज्ञ, हे धर्मज्ञ, हे धर्मलाई जान्नेवाला हजुर, धर्मज्ञ, हजुर धर्मलाई जान्नेवाला हुनुहुन्छ। धर्मलाई जान्नेवाला भएका कारणले धर्मं ब्रवीषि, धर्मको कुरालाई भन्नुहुन्छ या धर्मको कुरालाई भन्नेवाला हुनुहुन्छ, उपदेश गर्नु भएको छ। धर्मं ब्रवीषि। अब यसको अर्थ के भयो? हजुर के धर्म असि। अब मैले जाने हजुर साक्षात धर्म नै हुनुहुन्छ, नभए यस्तो कुरा कसले गर्छ? वृष रूपधृक् हो। यहाँनिर हजुरले वृषभको रूपलाई धारण गर्नु भएको छ। हजुर धर्म नै हुनुहुन्छ, यो त पक्का भयो। तर एउटा कुरा त हामीले भन्नु पर्दछ, यदधर्म कृतः स्थानम, यत अधर्म कृतः स्थानम, यत जुन अधर्म कृतः कसैले अधर्म गर्ने वालाका लागि यत स्थानम जो स्थान निश्चित गरिएको छ। अधर्म कसले गर्छ भाइ? पापीले गर्छ, पाप गर्छ, अधर्मकृत पाप गर्छ। पापका लागि, पापीका लागि यद अधर्मकृतः स्थानम निश्चितम, जो अधर्मीका लागि पाप गर्ने वालालाई जुन स्थान प्राप्त हुन्छ। अब अझ हेर्नुहोस् है अघि भनेका कुरा, सूचकस्यापि तद् भवेत् तत् स्थानम, जो पापीका लागि हो त्यही स्थान तत् सूचकस्य अपि भवेत्, त्यही स्थान बताउने वाला, सूचना दिने वाला, चुगली गर्ने वाला, कुरा लगाउने वालाका लागि पनि पाप गर्ने वाला सरहको स्थान हो है। अघि मैले भनेको कुरा हजुरले राम्ररी बुझ्नुभयो नि। धर्मले सूचित गरेन कुरा। तब यहाँनिर राजाले भन्नुहुन्छ कि हजुर त धर्मको कुरा गर्नुहुन्छ, त्यसैले पीडा दिने वालाको नाम या सूचना वा जानकारी हजुरले दिनु भएन। यो त हो, मलाई पनि थाहा छ। के थाहा छ? जो पाप गर्ने वालाका लागि जो नरक आदि स्थान निश्चित गरिएका छन् त्यसको कुरा लगाउने वालाका लागि पनि उनै नरकका स्थान निश्चित गरिएका छन्। कुरा बुझियो होइन हजुर? पापीका लागि जो स्थान छ उसले यस्तो गर्यो भनेर जसले कुरा लगाउँछ उसले पनि त्यही स्थान प्राप्त गर्दछ। तद भवेत। अब स्थान भन्नाले नरक आदि अपुण्यशालीले प्राप्त गर्नेवाला स्थान, त्यसले पनि त्यही स्थान प्राप्त गर्दछ। अब यहाँनिर बताइयो आफूलाई पीडा दिनेवालालाई हामीले यसले मलाई दुख दियो पनि धर्म अनुसार भन्नु हुँदैन, किनकि जो हामीले सुख वा दुःख प्राप्त गर्यौं त्योभन्दा हाम्रो प्रारब्धले हामीलाई प्राप्त भएको हो नि। त्यसैले हजुर धर्म हुनुहुन्छ। अब अर्काले यसले मलाई दुख दियो भन्नेवाला कुरा यदि भनिदियो भने के हुन्छ, कुन दोष लाग्दछ? यहाँनिर लाग्नेवाला दोषको कुरा बताइयो। जो पाप गर्ने वालालाई जो स्थान प्राप्त भयो त्यही स्थान सूचना दिने वालालाई पनि प्राप्त हुन्छ। जसरी पाप गर्ने वालालाई अनेकानेक नरक आदिको यदि प्राप्ति हुन्छ भने त्यसको कुरा लगाउने वालालाई पनि नरकको स्थानको प्राप्ति हुन्छ। अब त स्पष्ट भयो होला है। 23वां नम्बरको श्लोकमा जाउँ। अथवा देव मायाया नूनं गतिरगोचरा चेतसो वचसश्चापि भूतानामिति निश्चयः। अथवा यस्तो पनि हो, देवमायायाः, देवमायायाः देवको ईश्वरको जो माया छ, ईश्वरको माया नूनम निश्चित पनि गतिरगोचराः, गति त्यसको गति, त्यसको स्वरूप, त्यसको स्थिति, गति अगोचरा इति। गति विसर्ग अ र भयो, गति अगोचरा। गोचर हाम्रा इन्द्रियहरूका द्वारा जान्न सकिने, भगवानको ईश्वरको गतिलाई, मायाको गतिलाई, मायाको स्वरूपलाई निश्चय पनि कसैले जान्न सक्दैन। वाणीको त्यो कार्य होइन। चेतसः मनको, वचसः च अपि वचसः वाणीको, च अपि वाणीको पनि, भूतानाम प्राणीहरूको। अब प्राणीहरूको मनको, वचनको, भगवानको जो माया छ, जो अगोचर गति छ, त्यो वचः वाणीद्वारा पनि, यानि कि कुनै पनि इन्द्रियका द्वारा, अन्तःकरणका द्वारा पनि, भूतानाम प्राणीहरूका लागि इति निश्चय, यो निश्चित छ कि भगवानको गतिलाई कसैले जान्न सक्दैन, परमात्माको मायाको गतिलाई जान्न सकिँदैन, कसैले जान्न सक्दैन। न सुज्ञेया भवति इति निश्चय। अब हामीले जान्दैनौँ भन्नेवाला कुरा पनि अरू कारण के हो? राजाले यहाँ भन्नुहुन्छ, जो परमात्माको कसैलाई सुख दिने, कसैलाई दुख दिने, यो जीवले प्राणीले आफ्ना अन्तःकरणमा पनि जान्न सक्दैन, आफ्ना वाणीद्वारा पनि भन्न सक्दैन। त्यसैले सजिलै यसलाई जान्न सकिँदैन। न्यूनम भनिदिएको छ है हजुर। न्यूनमको अर्थ हो निश्चय पनि गति अगोचरा, भगवानको मायाको गति अगोचर छ, हामी जान्न सक्दैनौँ। यो कुरा निश्चित हो, यही कुरा पक्का हो, यसैलाई सम्झनु। अब 24वां नम्बरको श्लोक हजुरले हेर्नुहोला। तपः शौचं दया सत्य मिति पादाः प्रकीर्तिता। कहीँनिर कस्तो होला? पादाः कृते कृताः पनि होला है। तपः शौचं दया सत्य मिति पादाः कृते कृताः वा पादाः प्रकीर्तिताः, जे भए पनि ठिक छ है। अधर्मांशैस्त्रयो भग्नाः स्मयसङ्गमदैस्तव। तपः, हे धर्म, तपः तप, जो अनेक प्रकारका तपहरूको व्याख्या गरी, शौचम बाहिर भित्रको शुद्धता, यसलाई पवित्रता भन्नुहोस्। एउटा तपस्या, दोस्रो शौच बाहिर भित्रको शुद्धता, तेस्रो दया, दयाको अर्थ करुणाको भाव। आजभोलि हजुरले देख्नुहुन्छ कहीँ कोही घाइते भएर यदि मर्नै आँटेको छ भने पनि दयाको भाव छैन, करुणाको भाव छैन। पहिलो भाव आजभोलि के आउँछ? मैले त नयाँ दयाको ठाउँमा अर्कै भाव देखेँ भाइ। हजुरहरू त योबाट टाढा हुनुहुन्छ होला। मर्न लागेको छ भने पहिले भिडियो खिचिहाल्ने मोबाइलमा, पछि बल्ल दयाको काम छ भने त्यो दयावाला काम गर्ने। यस्तो गर्नु हुँदैन है। जसले सहयोग गर्न सक्छ करुणाका भावका साथमा, त्यसले त्यो गर्नु पर्दछ। दयाको भाव अनि सत्य यथार्थ कुरा। त यहाँ इति पादाः, हजुरका यी चरणहरू कृते कृताः, सतयुगमा त यी सबै थिए। कृते भन्नाले सतयुगमा। यदि हजुरको पुस्तकमा पादाः प्रकीर्तिताः छ त यति धर्मका चरण भनिएका छन्, यसो अर्थ लगाउनु होला। वा कृते कृताः छ भनेपछि कृते कृते सतयुगमा कृताः रहेका थिए। यी चारवटा पाव हजुरका थिए। तर अहिले अधर्मांशैः त्रयो भग्नाः स्मय सङ्गमदैस्तव। अधर्मांशै अधर्मका अंशका द्वारा, अधर्मका अंशका द्वारा के के अहिले बताउँछ अधर्मको अंश। त्रयो भग्नाः, हजुरका पहिलेका तीन चरणहरू भग्न भइसके। भग्न माने नष्ट भइसके, टुटिसकेका छन्, अपाङ्ग सदृश छन्। स्मयसँग मदैस्तव, के कारणले? स्मय, स्मयको अर्थ हो गर्व गर्नु, अहंकार गर्नु, घमण्ड गर्नु। त्यस कारणले तपस्या क्षीण भयो। सङ्ग आसक्ति ज्यादा भयो, आसक्तिमा लाग्यौँ त पवित्रता पनि कम हुँदै गयो। अनि मदै मद भयो, आफ्नैमा मस्त रह्यो, को गर्छ सहयोग, किन गर्नु पर्यो, मर्यो त त्यो मर्यो, म थोडी मरे, या मेरो थोडी मर्यो, त्यो को पो हो के थाहा। यो भावनाका कारणले, यी तीनै भावनाका कारणले एक गर्व भयो, दोस्रो आसक्ति, तेस्रो मद। यसका कारणले यी सबै के हुन् त? अधर्मांशै, अधर्मका अंश हुन्। गर्व पनि, आसक्ति पनि, मद पनि। यस कारणले तव त्रयोपादा भग्नाः, हजुरका तीनवटा चरणहरू भग्न भए। के के? तप, शौच, दया। अब यहाँनिर भागवतमा हेर्नुहोस् हजुर है, हामीले जति कुरा छ त्यही कुरा भन्नु पर्दछ। यहाँ धर्मका चार चरण बताए, को को बताए? एक तप, दोस्रो शौच, तेस्रो दया। अब आजभोलि पुराणहरूमा दान लिने कारणले के भनिदिन्छन् भनेपछि तपः, शौच, दया र दान भनिदिए। हेर, यो कलियुगमा दान मात्रै बाँकी छ, त्यसैले हजुर दान दिनुहोस् भन्छ। यहाँनिर त भागवतमा दान लेखेको छैन, दान दिनु हो। अझ फेरि मेरो उल्टो अर्थ ननिकाल्नु होला, दान दिनु हो, किनकि शौचमा पवित्रता, धन पवित्र केले हुन्छ? धन पवित्र हुन्छ दानका कारणले, मन पवित्र हुन्छ तपका कारणले, शरीर पवित्र हुन्छ जलका कारणले, स्नानले। यो पक्कै हो। तर यहाँनिर जो धेरै दान दान भनेर धेरै कुरा गर्छन्, त्यो यहाँनिर त्यो शब्द छैन। यहाँनिर चार चरणमा भागवतमा तपः, शौच, दया, सत्य, अधर्मका कारणले हजुरका यी तीनवटा चरण टुटेका छन्। त यहाँ राजाले धर्म जानेर त्यहाँनिर अधर्मका कारणले तीन चरण टुटेका छन्। गर्व गर्नु, आसक्ति गर्नु, मद गर्नु, यी सबैले धर्मका तप, पवित्रता, दया यी नाम गरेका तीन चरण टुटेका छन्। यहाँ भग्न भनिएको छ है, अपाङ्गको सदृश पनि रहन सक्छ यो। अब यहाँनिर अर्को भाव आज आउला, नभए भोलिको दिनमा यसैको भाव मैले अझै स्पष्ट गरौँला, अगाडि श्लोक आउँछ, त्यसैले अहिले मैले यो कुरालाई भनिन है। 25 नम्बरको श्लोक हेर्नुहोस्। इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः तं जिघृक्षत्यधर्मो यो मनृते नैधितः कली। तब यहाँनिर भनियो कि हे धर्म, इदानीं धर्म पादस्ते, हे धर्म इदानीं ते पाद, यहाँनिर स्पष्ट गरिएको छ है, जो मैले माथि भने चौथो वाला पादमा दान यहाँनिर भनेको छैन, दान भन्ने स्पेसल शब्द छैन यहाँनिर। अझ यो श्लोकबाट स्पष्ट पार्यो, के भयो? हे धर्म इदानीं ते पादः, यस बेला तिम्रो एउटा चरण बाँकी छ। कुन चरण हो? सत्यम यतः निर्वर्तयेत्, जुन सत्यका कारणले हजुरले आफूलाई धारण गरिराख्नु भएको छ, तर हजुरको अब इदानीं सत्यम पादः ते हजुरको सत्य नाम गरेको जो चरण छ त्यो बाँकी छ। त्यो चरणका द्वारा हजुरले आफूलाई धारण गर्नु भएको छ। इदानीं धर्म पादः ते सत्यम निर्वर्तयेत् यतः निर्वर्तयेत्, जसका द्वारा हजुरले कथमचित धारयेत्, आफूलाई धारण गर्नुभएको, या जसका द्वारा मानिसहरूले धर्मको साधना गरिरहेका छन्। तम त्यसलाई हजुरको त्यो चौथो चरणलाई जिघृक्षति अधर्म अयम अनृतेन एधितः कली। तम त्यो हजुरको बाँकी रहेको चौथो चरणलाई पनि जिघृक्षति, यो खान खोज्दैछ, नाश गर्न खोज्दैछ। कसले? अधर्मः। जिघृक्षति अधर्मः, यो अधर्मले, अधर्मको यो कलिरूपी अधर्म अगाडि छ है, अधर्म अयम जो यो छ, जो यो या कलिलाई भनियो, जो यो हजुरले त भन्नु भएन यसले भनेर, मलाई थाहा छ। तम जिगृक्षति अधर्म अयम, कसरी खान खोज्दैछ सत्यलाई? अनृतेन, अनृतेन असत्यका द्वारा, झुटो कुरालाई बढाएर, अनृतेन एधितः, यो अनृतका द्वारा, झुटो व्यवस्थाका द्वारा, एधितः वृद्धितः, जो बढेको छ, संवर्धितः एधितः संवर्धितः, कलि कलिहि कलिरूपो अयम अधर्मो त्वाम गृहीतुम इच्छति, यो तिमीलाई ग्रहण गर्न खोजिरहेको छ, तिमीलाई खान खोजिरहेको छ। अब यहाँनिर गर्वका द्वारा चतुर्णाम अपि पादानाम मध्ये स्मयेन तपः नष्ट, संगेन आसक्तिका द्वारा संगेन शौचम नष्ट, शौच यसरी नष्ट भयो, मदेन उन्मत्तेन भावेन दया नष्ट, दया नष्ट भयो। अब जो बाँकी अवशिष्ट रहेको छ अनृतेन असत्येन सत्यम, यो सत्यलाई यो विनंशति, यो नष्ट गर्ने इच्छा यसले गरेको छ। त यहाँनिर स्पष्ट भयो हजुरको अहिले चौथो चरण बाँकी छ, यसलाई पनि असत्यका द्वारा यसले नष्ट गर्न खोजिरहेको छ। अझ यहाँनिर यसो पनि भयो, एउटा नष्टको कुरा यसरी पनि बतायो है हजुर। एउटा मैले हजुरलाई बताउँ, यहाँनिर यसो पनि भन्न सक्नुहुन्छ, सतयुगमा हजुरका चरण पुरा थिए, ठिक छ, अनि त्रेता आएपछि एक भाग कम भयो, 25% घट्यो। द्वापर आएपछि फेरि 25% घट्यो, घट्दै गयो। अनि अब यहाँ कलियुग आएपछि एक भाग त्यो पनि घट्यो। त अब एक चरण भन्नाले यदि यसरी हामीले लियौँ, चार चरण भनेपछि तीन चरण अर्थात् 75% यो नष्ट भइसक्यो, एक चरणले मात्र बाँकी छ। यसो अर्थ पनि गुरुहरूले भन्नुहुन्छ है। यसलाई यो भावमा पनि हजुरले लिन सक्नुहुन्छ। अनि यो जाँदै जाँदै कलियुग अन्तिम हुँदै हुँदै फेरि असत्यको बोलबाला होला, सत्य यसरी यो पनि नष्ट हुँदै जान्छ। अब अगाडि बढौँ। इयं च भूर्भगवता न्यासितो रुभरा सती श्रीमद्भिस् तत्पदन्यासैः सर्वतः कृतकौतुका। इयं च भू भगवता न्यासितो न्यासितो। अब हेर्नुस्, यो जो पृथ्वी छ, इयं च भू, यो जो पृथ्वी माता हुनुहुन्छ, भगवता, भगवता भगवानका द्वारा न्यासितो रुभरा, उरुभरा जो एकदम ज्यादै भार यसका माथि रहेको थियो, भगवानले यसको उर्वरा धेरै भारलाई हटाइसक्नु भएको छ, धेरै भार हरण गरिसक्नु भएको छ। सती यसो भएका कारणले, सतीको अर्थ त्यो भयो, भगवानले यसको धेरै भार हरण गरिसक्नु भएका कारणले श्रीमद्भिः भगवानका श्रीले युक्त, श्री के के अनेकानेक कमलको चिन्ह, अंकुशको चिन्ह, वज्रको चिन्ह, गदा आदिको चिन्ह, चक्र आदिका चिन्ह, यस्ता भगवानका जो चिन्ह थिए, हामी पनि हेर्छौँ नि कहिले हातमा, गोडामा, निधारमा यस्ता चिन्ह भगवानका चिन्हले युक्त भयो भने यो त भाग्यमानी छ भनेर भन्छ। त यहाँनिर श्रीमद्भि भगवानका यस्ता श्री सम्पन्न पदन्यासै चरणहरू पाउ परेका कारणले, भगवानका चरण रहेका कारणले यो पृथ्वी जसको भार भगवानले उतारिसक्नु भएको थियो, सर्वतः कृतकौतुकाः, यी पृथ्वी पनि सर्वतः सबैतिर कृतकौतुकाः ज्यादै कौतुकवान बनेकी, मंगलवान बनेकी, उत्सवमयी बनेकी यी थिइन्। भगवानले दुष्ट क्षत्रिय राजाहरूमा वैर उत्पन्न गरेर एक आपसमा नष्ट गरेर यो पृथ्वीको महान भारलाई उतार्नुभयो। त्यस बेला ऐश्वर्य सम्पन्न भगवानका चरण परेका कारणले यो पृथ्वी मंगलमय भएकी थिए, बडा प्रसन्न चित्ता भएकी थिए। 27 नम्बरलाई हेरौँ। शोचत्यश्रुकला साध्वी भूर्भगेवोञ्झिताधुना अब्रह्मण्या नृपव्याजा शूद्रा भोक्ष्यन्ति मामिति। शोचति अश्रुकला साध्वी, यो साध्वी एकदम यो पतिव्रता साध्वी सज्जना शोचति, शोचतिको अर्थ भयो शोक गरिरहेकी छिन् यी साध्वी, यी पृथ्वी कस्ती छन् यिनी? अश्रुकला मुञ्चति, अश्रुहरूलाई जसले बगाइरहेकी छ अनि शोक पनि गरिरहेकी छ। यस प्रकारकी अश्रुधारा बगाउनेवाला, अश्रु आँखामा भरिरहेकी यस्ती साध्वी अनि दुर्भगा इव उज्झिता अधुना, दुर्भगा इव भाग्यहीन भए जस्तै, दुर्भगा इव उज्झिता, अनि उज्झिता त्याग गरिएकी, त्यक्ता, उज्झिताको अर्थ के भयो? त्यक्ता सती, कसबाट? भगवानबाट, किनकि भगवानले धराधामलाई छोडेर जानु भएको छ। अधुना भगवता उज्जिता, तेन भगवता उज्जिता त्यक्ता सती, त्याग गरिएकी कारणले अधुना अब्रह्मण्य, अब्रह्मण्य जसमा ब्राह्मणहरूको भक्ति छैन, अब ब्राह्मणहरूप्रति द्वेष छ, ब्राह्मणहरूप्रति प्रेम छैन, यस प्रकारका ब्राह्मण द्रोहीहरू नृपव्याजाः, नृप हैनन्, राजा हैनन्, नृपव्याजा राज्य गर्ने अधिकार त क्षत्रियको, त अब नृपव्याजाः राजाको शासन गर्नेवालाको वेश बनाएर शूद्रा भोक्ष्यन्ति माम इति, यी ब्राह्मणेतर द्विज इतर अन्यले क्षत्रिय इतर यी अनेकानेक द्रोहीहरूले, अब्रह्मण्या भनेको छ द्रोहीहरूले, शूद्रहरूले भोक्ष्यन्ति मात्र मेरो उपभोग गर्नेछन्। मामिति शूद्रको अर्थ भयो संस्कार नभएका। यदि ब्राह्मणको कुलमा जन्म लिएको छ, त्यसका संस्कार भएनन्, त्यसका संस्कार ब्राह्मणोचित भएनन्, यज्ञोपवीतादि कर्म भएन भने त्यो पनि शूद्र सदृश हुन्छ। मात्र सेवाको कार्यका लागि बाँकी रह। अब्रह्मण्या नृपव्याजा शूद्रा भोक्ष्यन्ति मामिति। साध्वी यी पृथ्वी देवी परमात्मा भगवानबाट त्यक्त भएका कारणले, छोडिएका कारणले, भगवानले यस धराधामलाई त्याग गरेर आफ्नो धाममा जानुभएका कारणे यस कारण आफूलाई अभागी ठान्दै आँखामा आँसु भरेर सोचिरहेकी छ कि अब राजाको वेश बनाएर ब्राह्मण द्रोहीहरू मेरो उपभोग गर्नेछन्। क्षत्रियले त ब्राह्मणको सम्मान गर्छन्, तर क्षत्रिय बाहेकले पनि राजाको वेश बनाएर, शासकको वेश बनाएर मेरो उपभोग गर्नेछन्। यस प्रकारको यहाँ 27वां यो श्लोकसम्म आजको स्वाध्याय हामीले गर्यौं। अब भोलिदेखि निरन्तर स्वाध्याय हामीले गर्दै जानेछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।